फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रीति। आजको कार्यक्रममा हाम्रा पाहुना हुनुहुन्छ रामेछाप जिल्ला खाडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठ। म फ्रन्टलाइन सोमा रामेछापदेखि हाम्रो यस कार्यक्रमको लागि यहाँ पाउनुभएका पाहुना खाडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठज्यूलाई चाहिँ म आजको यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर अध्यक्षज्यू, मैले पहिलो प्रश्न के गरेँ भने समय खेर नफालिकन यहाँ काठमाडौँ जस्तो अब रामेछापदेखि यहाँ त हुन त डिस्टेन्स छैन, अहिले धेरै कुराले जोडिया छ, यद्यपि काठमाडौँ आउने भनेको केही सन्दर्भबाट हुन्छ भन्ने हामी बुझ्छौँ। के सन्दर्भले काठमाडौँ आउनुभएको थियो?
हजुर, अब हामी 2.5 वर्ष ठ्याक्कै जनताले दिएको मतको आधारमा आधी समय उपयोग गरिसक्यौँ।
हजुर हजुर हजुर।
3वटा बजेट पनि बनाइसक्यौँ। अहिले भर्खर हिउँदी अधिवेशन सकायौँ पुसमा।
हजुर।
यो पछि अब हामी अर्को वर्षबाट कुन कार्यक्रम गर्ने, मध्यावधि समीक्षा गरेर हामीले के दियौँ त?
हजुर।
जनतालाई निर्वाचन पूर्व बोलेका कुराहरू र पार्टीको मान्यता पनि छ, स्थानीय तहको हाम्रा प्रतिबद्धता पनि छन् र व्यक्तिगत रूपमा म पनि एउटा राजनीतिकर्मी, मेरा पनि एउटा सपनाहरू छन् नि, कति उपलब्ध भयो भन्ने कुरामा हामी समीक्षा गरिरहेका छौँ।
हजुर। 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 हजुर।
जति हामीले लगानी गरिरहेका छौँ, सङ्घीयतामा गयो, जनताको सरकार दैलोमा पुग्यो भनेको छ र हामीले जे चिज दिइरहेका छौँ, जनतालाई सेवा सुविधा डेलिभर गरेका छौँ, जनता पुरै खुसी छन् त भन्यो भने जनता खुसी छन् जस्तो छैन।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दा मैले निर्वाचन पूर्व पनि उठाइरहेको मुद्दाहरू पनि थिए र यसलाई केन्द्रले, केन्द्रीय सरकारले, प्रदेश सरकारले अब हिजो गरेको भन्दा पृथक ढङ्गले जनतालाई गाउँमा बस्ने वातावरण निर्माण गर्नको लागि नयाँ खालको काम गर्नुपर्छ भन्ने मेरो मनभित्र रहेको हुटुटी र मैले उठाउँदै गरेका मुद्दाहरूलाई अहिलेको केन्द्रीय सरकार र प्रदेश सरकारलाई तीनवटा सरकार मिलेर जाने नारामा मात्र होइन, व्यवहारमै अगाडि बढ्नुपर्छ भन्ने लबिङ गर्नको लागि म काठमाडौँ छिर्दा आज तपाईँहरूको स्टुडियोमा आइपुगेँ।
हजुर। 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 हजुर अध्यक्षज्यू, हजुरले अत्यन्तै राम्रो विषय उठाउनुभयो। यो मुलुकमा म पनि के सम्झिन्छु भने जब जब विकास थिएन तब हामी ग्रामीण परिवेशमा मान्छेहरू थियौँ, जनताहरू थियौँ। जब विकास गर्दै लगेर ठाउँलाई बनायौँ त्यसपछि मान्छे नभएको अवस्था छ, जनता नभएको अवस्था छ। जनताको पनि के छ भन्दा सिफ्टिङ प्रथम चरणमा त्यहाँबाट नजिकको चाहिँ मुख्य सिटी, त्यसपछिबाट काठमाडौँ हुँदै त्यसरी छ। जस्तो अध्यक्षज्यूले के देख्नुभयो, जस्तो अब जनप्रतिनिधिको रूपमा तपाईँले त भोलि भनौँ न जनप्रतिनिधि हुनु भनेको दूरदृष्टिता हुन्छ राजनीतिमा भन्ने कुरा हामी ठुलो विश्वास लिन्छौँ, किनभने जसले जे भन्दा पनि the world is under the politics भन्छ, यो संसारै राजनीतिको नियन्त्रणमा हो र नीतिको महानीति राजनीतिकै हो। केही दुनियाँमा सल्भ हुन्छ भने राजनीतिबाटै अगाडि बढ्छ। यसो गर्दै गर्दा अध्यक्षज्यूले चाहिँ के देख्नुभयो कि किन जनताहरू आज ग्रामीण परिवेशमा बसिराखेका छैनन् अथवा आफ्नो थान थलो किन छोडिराखेका छन् भन्नेमा चाहिँ अध्यक्षज्यूको चाहिँ ठम्याइ के हो, त्यो विषयमा हामी चर्चा गरौँ, त्यसपछि अरू विषय पनि हामी चिरफार गर्छौँ।
एकदमै खुसी लाग्यो।
हजुर।
अहिलेको कन्सर्न भनेकै युवाहरू किन विदेश पलायन भन्छ।
हजुर।
पहिला त हाम्रो पालामा त हामी सहर किन छिर्यौँ भन्दाखेरि पढ्नलाई छिर्यौँ।
हजुर।
केही गरिबीको कारणले बजारमा सहरमा गएर केही कमाउन पनि दुईवटा मूल कुरा, हाम्रा बाबाहरू चाहिँ कमाउन, बाँच्नलाई, केही गर्नलाई, तेल भुटुन किन्नको लागि आए, होइन, नुन किन्नलाई पैसा चाहियो आए।
हजुर। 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 हजुर।
हामी चाहिँ पढ्न आयौँ।
हजुर।
र म सँगसँगै चाहिँ धेरै मान्छे रोजगारीको लागि आए।
हजुर।
हामी सहर आउँथ्यौँ।
हजुर।
आज व्यापक ठुलो चाहिँ तपाईँको विदेश पलायन डरलाग्दो अवस्था छ।
हजुर।
ग्लोबलाइजेसनको प्रभाव छ।
हजुर।
हुन त यो स्वाभाविक पनि छ, आत्तिने कुरा पनि होइन।
हजुर। हजुर।
युरोपको मान्छे अमेरिका बसाइसरेका थिए, होइन र?
हजुर। हजुर। हजुर।
हरेक देशमा समस्या त छ।
हजुर।
जलवायु परिवर्तनको नि डरलाग्दो मार छ।
हजुर।
जङ्गली जनावरहरू पनि जङ्गल छोड्न थालेका छन् खानेकुरा नपाएर।
हजुर। हजुर।
जलवायु प्रभावको कारणले ताप बढ्यो, पानी कम पर्यो, हरियाली कम हुँदै गयो, खानेकुराको उत्पादन कम हुन थालेपछि बाँदरहरू, जङ्गली जनावरहरू घर गाउँ बस्ती छिर्न थालेको छ।
हजुर।
अनि गाउँको पिता पुर्खाले त्यत्रो मेहनत गरेर आर्जन गरेर निर्माण गरेको जमिनहरू, खेतहरू, बारीहरू छाडेर सहर सहर हुँदै विदेश गइरहेको। यसको मूल कुरा चाहिँ प्रभाव चाहिँ जलवायु परिवर्तनको हो।
हजुर।
दोस्रो भनेको स्थानीय तहको जमिनहरूको उत्पादन गर्दाको उत्पादन लागत एकदमै बढी भयो।
हजुर।
बहुराष्ट्रिय कम्पनीले ठुलो पुँजी र प्रविधि लगानी गरेर उत्पादन गर्दा चाहिँ उत्पादित वस्तुको मूल्य अलिकति कम पार्ने फिनिसिङ देख्ने त्यसले विश्व बजार खायो। र जुन अर्ग्यानिक वस्तुहरू, ओरिजिनल चिजहरू, मानव स्वास्थ्यलाई उपयुक्त चिजहरूको उत्पादन लागत पनि बढी, उत्पादन कम हुने, यो एउटा दुईटा प्रभाव सामान्य नेचरको कारणले छ। राजनीतिक कारणले किन रह्यो, यो गम्भीर कुरा छ। यो त प्राकृतिक कुरा हो, विश्वभरि छ। ताप इन्डिया पनि बढेको छ, अमेरिका पनि बढेको छ, not only in Nepal. तर राजनीतिक कारणले व्यापक ठुलो बसाइसराई माइग्रेसनको प्रब्लम नेपालमा छ। यो के हो त भन्दाखेरि हामीले रोजगारी सृजना गर्न सकेनौँ भन्छौँ। म त त्यसो पनि भन्दिनँ। सबभन्दा गरिबले पनि आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिनको लागि सहरको बोर्डिङमा पढाउनको लागि गरिबले पनि भारी बोकेर भए नि, ठेलागाडा चलाएर भए पनि, सानो निम्न स्तरको मजदुरी गरेर भए पनि ऊ पनि सहर आउने, विदेश गयो दुई पैसा कमायो भने छोरालाई चाहिँ सहर पढाउँ भनेर श्रीमतीलाई सहरमा ल्याएर राख्ने, यो डरलाग्दो समस्या चाहिँ गुणस्तरीय शिक्षा दिनलाई सबै मान्छेहरू सहर आएको छ। त्यो प्राकृतिक दुईटा कारण बताएँ। रोजगारीको अवसरको साना मात्रै कुरा हो। गाउँमा अलिअलि भएको पानीलाई थोपा सिँचाइ गरेर कुलो खनेर औजार चलाएर खेती गर्ने हो भने अर्ग्यानिक चिजहरू हामीले खाने काउली, ती सागसब्जी ठमेलमा टुरिस्टलाई अर्ग्यानिक चिज टुरिस्टहरूको व्यवसाय गर्ने सेवा दिने चाहिँ होटलहरूले 5 गुणा बढी तरकारीको मूल्य तिर्छ। थाहा छ केमिकलयुक्त चिज खानु हुँदैन भनेर। तर यो राजनैतिक कारणले हामीले शिक्षाको गुणस्तर राम्रो दिन नसक्नु, जसका कारणले माइग्रेसनको डरलाग्दो चाहिँ प्रभाव परेको स्थिति छ। गाउँ खाली खाली पो छ गाउँघरमा, त्यो हो कारण जस्तो लाग्छ मलाई।
अध्यक्षज्यूले यसो भन्दै गर्दाखेरि जस्तो मूलभूत रूपमा राजनीतिक कुरोलाई जोड्दाखेरि चाहिँ अध्यक्षज्यू यो जस्तो मेन स्ट्रिमिङ दलहरू, अब यो नभनौँ मेन स्ट्रिमिङ दल भन्ने बित्तिकै नेपालमा नेपाली काङ्ग्रेस, एमाले, अब अहिले माओवादी लगायत सबै पर्नुहुन्छ, किन उहाँहरूले यो जस्तो शिक्षालाई अथवा रोजगारीलाई यो खालको चाहिँ किन केन्द्रित गर्न सक्नु भएन? किनभने कि उहाँहरूमा सुझबुझै थिएन अथवा दूरदृष्टितै थिएन अथवा उहाँहरूले काम गर्न चाहनु भएन, के लाग्छ यहाँलाई? जस्तो तपाईँ पनि राजनीति गर्नु, भोलि यो देशै तपाईँहरूले लिड गर्नुपर्ने हुन्छ, किनभने यङ जेनेरेसनको लेयर आउँदै गर्दाखेरि के लाग्छ हजुरलाई? जस्तो किन चाहिँ उहाँहरूले यो कुरालाई किन केन्द्रमा राख्न नसक्नुभयो, अथवा उहाँहरू त्यसमा सक्षम हुनुहुन्न थियो, अथवा उहाँहरूसँग त्यो दूरदृष्टिता पुगेन, अथवा स्रोत साधन थिएन, के कुराले चाहिँ यसमा समस्या भयो जस्तो यहाँलाई लाग्छ?
अर्को एउटा एकदमै जटिल र महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो।
हजुर।
म यसमा खुलेर यसको कारण बताउन सक्छु।
हजुर।
म जनप्रतिनिधि, मैले खुलेर कुरा गरिरहँदाखेरि कतै सत्य कुरा तितो पो हुने हो कि, यो अलिअलि मलाई डर पनि छ।
हजुर। हजुर। हजुर।
तपाईँको मिडिया मार्फत नेपाली जनताले मेरा अभिव्यक्तिहरू सुनिरहँदा यसलाई तथ्यसँग ढङ्गले बुझिदिनु भने म स्पष्ट पार्न चाहन्छु।
हजुर। हजुर।
यो तपाईँले मेन स्ट्रिमिङ दल भन्नुभयो, ठुला राष्ट्र सञ्चालक चाहिँ जसले प्रभाव पार्न सक्ने स्ट्राइकरहरूको कुरा गर्नु हो।
हजुर। हजुर। हजुर।
उहाँसँग दृष्टिकोण छैन भन्यो भने छ, तर कङ्ग्रेस र एमाले, म अरू पार्टीको बारेमा कुरा गर्न चाहन्छु। 2007 सालको रूपान्तरण गर्ने, 46 सालको रूपान्तरण गर्ने यी पार्टीहरू, 62-63को प्रभाव पार्ने रूपान्तरण गर्ने पार्टीहरू, मान्छेहरू पशुको तहमा बस्नु परेको थियो, मानिसले मान्छेको अधिकारै पाएको थिएन, वाक स्वतन्त्रताको लडाइँ थियो नि, बोल्नु वाक्य मुखबाट बोल्न त देऊ न भनेर राणाहरूसँग राजाहरूसँग अधिकार मागेर लड्दै गएको।
हजुर। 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 हजुर।
त्यसपछि वाक स्वतन्त्रता प्राप्त भएपछि घाँस पास कपासको ग्यारेन्टी गर, खाने लाउने कुराको त सुनिश्चितता गरिदिनुहोस् न भन्यो।
हजुर। हजुर।
बिस्तारै 46तिरको 46को आन्दोलनपछि शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर सरकार भनेर आन्दोलन गरे। त्यो पार्टीको एजेन्डा हो नि त।
हजुर।
पछि गएर 62-63को जनआन्दोलनपछि अब शिक्षा स्वास्थ्य रोजगारीले पुगेन, अब के चाहियो? विश्व ग्लोबलाइजेसनको अवस्थामा जो मैले देखिसकेँ नि, देश समृद्ध हुनु पर्यो, जनता सुखी हुनु पर्यो भन्ने एजेन्डा खास गरी एमाले उठाएको एजेन्डा हो।
हजुर।
उहाँहरूसँग भिजन छैन होइन, छ, तर हामी कहाँ चुकिरहेछौँ? ठुला पार्टीहरूभन्दा कार्यकर्ता, जनता सबै मान्छे हुन्। वस्तुलाई, गाई भैँसीलाई झरी परेको बेलामा सोतर ओछ्याइदिएपछि भोलिपल्टबाट हिलोमा सुत्न मान्दैन, बानी पर्छ होइन, युज टु हुन्छ।
हजुर। किनभने त्यसमा युज टु हुन्छ हजुर।
त्यस्तै हिजो त चाहिँ नि बाँच्नको लागि श्रम गर्नुपर्छ भन्थ्यो, अनिवार्य श्रम गर्थे,
हजुर।
व्यवस्थै त्यस्तो निरङ्कुश थियो।
हजुर।
तर अहिले लोकतन्त्रको नाममा चाहिँ अराजकतन्त्र जस्तो प्रत्येक नागरिक उत्पादन गरेर बजारमा पुर्याएर बिक्री गरेर त्यसबाट आएको करले राज्य चलाउनुपर्छ, पुलिस पाल्नुपर्छ, सेना पाल्नुपर्छ, सीमा जोगाउनुपर्छ, कर्मचारी प्रशासन चलाउनुपर्छ, वृद्धहरूलाई चाहिँ भत्ता दिनुपर्छ, अपाङ्गलाई पाल्नुपर्छ।
हजुर हजुर हजुर
यो कुरा छोडेर पञ्चायतकालमा राजाको फोटो हुन्थ्यो र पैसा आएपछि राजाले छापेर पठाइदिया भन्ने खालको सामान्य लेम्यानलाई त्यस्तो खालको फिल हुन्थ्यो।
हजुर हजुर
आज नेपाली जनतासँग देशको अर्थतन्त्र कसरी बन्छ भन्ने कुरा मलाई त लाग्छ यो देशमा मान्ने हुनेहरूले अर्थतन्त्र कसरी निर्माण हुन्छ जान्दैन। अर्थमन्त्रीलाई भेटेर पैसा देऊ, पार्टीको नेतालाई मेरो बाटो बनाइदेऊ, मेरो गाउँको पुल बनाइदेऊ भनिरहेछ।
हजुर
बजेट कसरी बन्छ भन्ने कुरा थाहा छैन जस्तो लाग्छ मलाई।
हजुर
त्यस कारणले गर्दा यिनीहरूसँग दृष्टिकोण छ कि छैन भन्ने कुरामा भिजनै नभएको त होइन, भिजन छ। 48 सालको सरकारमा महेश आचार्यलाई कङ्ग्रेसले अमेरिकामा PhD गर्न गएको युवालाई ल्याएर अर्थमन्त्री बनाएको थियो।
हजुर
नेकपा एमालेको अल्पमतको सरकारमा भरत मोहनले अर्थमन्त्री भए, मनमोहनले आफ्नो गाउँ आफै बनाऊ भनेर कार्यक्रम गरे।
भरतमोहन अधिकारी हुनुहुन्छ। हजुर
विकासमा 900को नीति अगाडि सारे।
हजुर
मान्छेले वृद्ध भत्ता हुन्छ होइन, सामाजिक सुरक्षा भत्ता भनेको समाजले सुरक्षा दिनुपर्ने मान्छेहरूलाई कसरी दिने भन्दाखेरि त्यसलाई चाहिँ कम्पेन्सेसन दिन खोजेको।
हजुर हजुर
भिजन नभएको होइन छ। गाउँ फर्क अभियान चलाए, आफ्नो के अरे जसको जोत उसको पोत भनेर कङ्ग्रेस एमाले सबै वामपन्थीले कुरा उठाए, युग अनुसार उठाए। तर आज समस्या के भएको छ भन्दाखेरि कर्मचारी, कार्यकर्ता र नागरिकहरू सबै पुरै स्वार्थी, म मेरा लागि, मेरो टोल मेरो घर भन्दा भन्दै राष्ट्रको समृद्धिको एजेन्डा लेखाइमा मात्रै भयो, बोलाइमा मात्रै भयो। कुनै गाउँपालिकाको बजेट हेर्नुहोस् त, म पनि गाउँपालिकाको प्रमुख, बजेट बनाउन बस्यो, प्रत्येकले के गर्छ, निजी कुरा ल्याउँछ। जनताले भोट हालेको छ नि, हामीलाई खुसी पार्नु पर्यो नि, फेरि भोट माग्नु पर्यो भनेर दिँदा चाहिँ यति बाटो मर्मतमा 1 लाख, ट्रस्ट बनाउन 2 लाख, अनि मन्दिरको गजुर बनाउन 3 लाख, स्कुलको झ्याल सिसा फुटेमा 1 लाख गर्दा गर्दा गर्दै उत्पादनमा 1 रुपियाँ पैसै जाँदैन, आर्थिक विकास समितिमा पैसै जाँदैन, सुशासनमा पैसा जाँदैन, अलिअलि पूर्वाधारको नाममा मर्मत सम्भारमा। अनि स्कुलका ठुल्ठुला भवन बनाएका छौँ, विद्यार्थी छैन। अघि नै माइग्रेसनको कुरा गऱ्यौँ नि हामीले, भिजन नभएको होइन छ। मध्य पहाडी लोकमार्ग हेर्नुहोस् त, कति चाहिँ यो बिचमा मध्य पहाडलाई चिरेर त्यो पहाडमा जडीबुटी जन्य अर्ग्यानिक चिजहरू फल्छ, त्यो क्षेत्रमा चाहिँ सडक लगेर यो उत्पादनसँग जोड्ने, त्यो क्षेत्रमा बस्ने र त्यहाँ बसेका मान्छेले उत्पादन गरेका वस्तुहरू जहाँ चाहिन्छ बजार छ त्यहाँ पुर्याउने गरी उत्पादनसँग जोड्न खोजेर वर्ल्ड ब्याङ्कसँग सम्झौता गरेर 40 अर्ब रुपियाँ पैसा ऋण लिएर मध्य पहाडी लोकमार्ग जोडिएका सबै गाउँ गाउँमा एकजनालाई 2 लाखसम्म अनुदान दिने। तपाईँ जति लगानी गर्नुहुन्छ त्यति, 1 रुपियाँ गर्दा 1 रुपियाँ, 1 लाख गरे 1 लाख भनेर अधिकतम 2 लाखसम्म ऋण दिने गरी त्यत्रो परियोजना ऋण नाम गरेर त्यो चाहिँ आर्थिक विकासको लागि बनाएको योजना फेल भयो। म लागेँ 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 लागेँ, दुईवटा परियोजनाले एउटाले 1 करोड लिएछ, एउटाले 50 लाख लिएछ। मान्छेहरू मेहनत गर्दाखेरि एक त उत्पादन लागत अलिकति बढी भयो, अर्को कुरा चाहिँ मान्छे एकदम स्वार्थी, सहरमा आएर पत्रिका बेचे पनि होला जस्तो, फेसबुकमा नेगेटिभ कुरा लेख्दै पनि होला जस्तो, अब मान्छे उत्पादनमा लागेन होइन, जसले गर्दाखेरि समस्या आइरहेछ। ठुला पार्टीहरूसँग भएका भिजनहरू पनि जनता खुसी पर्ने नाममा उहाँहरू त्यत्तिकै रोमलिएको स्थिति छ। चुनाव जित्ने, को मान्छे ल्याउँदा चुनाव जित्न सकिन्छ, कसलाई रिझाउँदा चुनाव जित्न सकिन्छ भन्दा भन्दै आर्थिक रूपान्तरणको जुन एजेन्डा थियो 62-63मा जनक्रान्ति भयो भनियो, रूपान्तरण भयो, अब सामाजिक आर्थिक रूपान्तरण त भन्यो, तर अहिले पनि हामी को मान्छेलाई पार्टीमा ल्याउने, कुन मान्छेलाई ठेला लाउने भनेरै त्यो चाहिँ त्यति गर्दै समय चाहिँ बर्बाद गरिरहेको राजनीति मात्रै हाबी भयो। सामाजिक रूपान्तरणको, आर्थिक रूपान्तरणको एजेन्डा चाहिँ छायामा परेको भन्ने मात्रै लाग्छ। र आजको च्यालेन्जलाई चाहिँ जस्ताको तस्तै सम्बोधन गर्ने कुरामा चाहिँ आजको स्ट्राइकरहरूले, म सानो स्वरमा भन्न चाहन्छु, आजको स्ट्राइकरहरूले पुरै सम्बोधन गर्छन् जस्तो चाहिँ पुरै पूर्ण विश्वास चाहिँ म पनि छुइनँ। तर नेताहरू कोसिस चाहिँ गरिरहनु भएको छ। एक्सपर्टहरूले मुलुक चलाउने भन्दा नि एक्सपर्टको नलेजलाई चाहिँ लिडरहरूले चाहिँ टेकअप गरेर त्यसलाई पोलिसीमा चाहिँ गरेर इम्प्लिमेन्ट गर्ने कुरा हो होइन।
प्रयोग गरेर
कोसिस चाहिँ भएको जस्तो लाग्छ, तर कम भइरहेको छ।
अझ अब यसो भन्दै गर्दाखेरि हामी मूर्त र स्पेसिफिक कुरामै जाउँ, किनभने अब विचार विचारको लागि मात्रै गर्दाखेरि चाहिँ त्यो चाहिँ बौद्धिक विलासिता हुने रहेछ। अब हामी खाँडादेवीमै ठ्याक्कै प्रवेश गर्दाखेरि चाहिँ त्यहाँको सिन के छ त? जस्तो अब हामीले त्यहाँको माइग्रेसनको अवस्था के अथवा त्यो अवस्थालाई एड्रेस गर्न यहाँका स्पेसिफिक प्रोग्राम के छन्, ताकि त्यो चाहिँ यस्तो होस् कि मानौ भनौँ न भोलि खाँडादेवी गाउँपालिकाको अध्यक्ष ज्ञानकुमार श्रेष्ठले गरेको कार्यक्रम चाहिँ मुलुकभरि रिप्लिकेट हुन सकोस्, त्यस्तो चाहिँ हजुरले के गर्नुभएको छ जसले, किनभने यहाँसँग त यो खालको सोच छ भनौँ न, हेर्दा देखिन्छ यहाँ चाहिँ एउटा भनौँ न पार्टीको चाहिँ एउटा अध्यक्ष लेभलमा हुँदाखेरि पनि मुलुक हाँक्न सक्ने भन्ने खालको चाहिँ तपाईँको चाहिँ प्रस्तुति छ। यसमा हामी पनि स्वागत गर्छौँ, किनभने मुलुकलाई त्यो निड पनि छ। यसो हुँदै गर्दाखेरि खास अहिले तपाईँ जुन ठाउँमा जसरी तपाईँलाई जनताले छाने, हिजो तपाईँले एउटा सपना पनि दिनुभयो, बाचा पनि गर्नुभएको छ र विशेष गरी जनता चाहिँ छोड्दै गाउँ छोड्दै हिँड्ने क्रम चाहिँ हाम्रो राष्ट्रिय समस्या नै हो। हुन त अघि नै तपाईँले भन्नुभयो यो अन्तर्राष्ट्रियमा पनि छ, किनभने हरेक मान्छेले राम्रो ठाउँ त छोड्छ, तर त्योभन्दा हाम्रो धेरै छोडाइ अलिक बढी छ, अलिक व्यापक र विस्तृत छ। यसो गर्दै गर्दाखेरि खाँडादेवीकै सन्दर्भमा चाहिँ यो कुरालाई अलिकति हामी जोडौँ न, ताकि यसले अरूले पनि हामीलाई चाहिँ ओहो यसो पनि गर्न सकिने रहेछ भनेर अरू पालिका अध्यक्षज्यूहरूले नि सिक्ने अवस्था चाहिँ के रहन सक्छ?
एकदमै यो मेरो लागि अवसर पनि भयो।
हजुर
मैले सानोतिनो तहमा उठाउँदै पनि आएको थिएँ।
हजुर
यो चिज आज त मैले भोगेँ, देख्न त मैले पहिले देखे हो।
हजुर
मेरो चुनावको एजेन्डा नै थियो। मेरो घोषणापत्रको 9 नम्बर बुँदामा एकीकृत आवास लेखेको छु मैले।
हजुर ए हजुर
जमिन जोगाउनको लागि चाहिँ गाउँमा पनि अपार्टमेन्टहरू बनाउन थाल्नुपर्छ भनेर घोषणापत्रमा लेखेको थिएँ।
हजुर
मेरो सिनियर नेताले यो चाहिँ अहिले नपच्ला कि भन्नुभएको थियो, त्यो काट्नु हो र एकीकृत आवास चाहिँ चलिरहेछ।
ए हजुर ए हजुर हजुर
शिक्षामा मैले शपथ ग्रहण गरेर मेरो पार्टीले नेसनल वर्कसप चलाएको थियो निर्वाचित स्थानीय तहको प्रमुख उपप्रमुखलाई, र मैले त्यतिखेर कुरा उठाएको थिएँ विकासको मोडलमा पुनर्विचार गर्नुपर्छ।
हजुर हजुर हजुर
हामीले यति ठुलो पैसा चाहिँ स्थानीय तहमा आफ्नो गाउँ आफै बनाऊ भनेर सुरु गरेको चिजमा पैसा पठायौँ, यति धेरै ऋण बढिसक्यो र त्यो चाहिँ वास्तवमा त्यसले जनतालाई त्यो ठाउँमा बस्न गर्व गरेर बस्न योग्य बनाएको छैन है। सहरमा बसिरहेछ, भूकम्पको पैसा आउनाले एउटा घर बनाए, 3 लाख रुपियाँ आउनाले 7 लाख रुपियाँ खर्च गरे, 4 लाख रुपियाँ थपेर घर बनाए, त्यो घरमा मुसा मात्रै बस्छ।
हजुर
गुगलबाट चाहिँ फोटो खिच्दा त ठिकै देखाएको छ होइन, तर घरमा मान्छे छैन।
हजुर
भनेपछि मैले चाहिँ आवासीय विद्यालयहरू प्रारम्भ गरिसकेको छु।
हजुर
47वटा विद्यालयमा 4700 विद्यार्थी थिए, दोस्रो वर्षमा 3700 भयो, अहिले 2700 छ।
हजुर
एभ्री इयर 4000 विद्यार्थीमा 1000 भनेको it means less than के अरे मोर देन 20% डिक्रिजिङ रेट। प्रति वर्ष 20%ले घट्न थाल्यो भने 5 वर्षमा त शून्य हुने खतरा भइ भएन।
त्यो देखियो।
म अध्यक्ष हुँदा हुँदै विद्यार्थी बेघरको स्कुल होला जस्तो 55वटा विद्यालय रेकर्डमा रहेछ, 47वटा विद्यालय चलाएर छ।
हजुर हजुर
अब विद्यार्थी घट्दा घट्दा विद्यार्थी नभएको कक्षा छ।
हजुर
अब मैले के गरिरहेको छु भन्दाखेरि थोरै विद्यार्थीहरू भएको ठाउँमा प्राइभेट स्तरमा एमजिएमएल भनेको मल्टिग्रेड मल्टिलेभल भन्ने एउटा पोलिसी छ, नेपाल सरकारले अपनत गरेको छ, त्यो चाहिँ जर्मनहरूले सपोर्ट गरेको छ।
हजुर
मैले 14वटा विद्यालयमा सुरु गरेको छु। एमजिएमएल मोडल भनेपछि 1 2 3लाई एक ठाउँमा राखेर पढाउने, 3 जना 4 जना 5 जना एउटा शिक्षकले एउटा कोठामा पढाउँछ, सिमिलर ब्याच ती राखेर पढाउने, 4 र 5 एक ठाउँ पढाउने, यो एउटा मोडल। अनि 6 7 8 9 10 11 12 जे छ सबै विद्यार्थीहरूलाई मैले डे बोर्डर्स लागू गरिदिएँ।
ए हजुर
मेरो पालिकामा सरकारी विद्यालय, त्यसलाई सामुदायिक भनिन्छ, 100% विद्यालय काठमाडौँ सहरको बोर्डिङ जस्तै छ अहिले। 7 बजे 6 बजे हावापानी अनुसार 6 देखि 7 मा विद्यार्थी आइपुग्ने, स्कुलमै चिया खान्छन्, स्कुलमै खाजा खान्छन्, स्कुलमै खाना खान्छन्, फेरि खाजा खान्छन्, अनि पढाइ लेखाइ सबै सकाएर घर जाँदाखेरि हजुरबा हजुरआमासँग आमा बुवासँग स्कुलमा सिकाइ के सिक्यो मात्रै जानकारी गर्छ, सुत्छन्। भोलिपल्ट फेरि स्कुल आउँछन्। डे बोर्डर्स 100%मा शिक्षाको गुणस्तर म जाँदा कक्षा 8 को रिजल्ट 4.75, 5 भन्दा तल थियो। राम्रो स्कुलमध्ये के अरे पालिकामा पर्छ मेरो, बागमती प्रदेशमा फर्स्ट भइसक्यो। तर एजुकेसनको रेकर्ड मैले बोलेको कुरा शिक्षा शाखालाई लेटर माग्नुहोस् तपाईँलाई दिइदिन्छु, 5 भन्दा तल थियो। अहिले जम्मा 32.07 पुगेको छ, 5बाट 32 पुर्याएँ मैले 2 वर्षमा।
हजुर
लगानी एकै वर्ष गरेँ हो। पहिलो वर्ष मैले कृषिमा लगानी गरेँ, दोस्रो वर्षबाट मात्र मैले शिक्षामा लगानी गरेँ।
हजुर
यो के का लागि त भन्दा यो अब गाउँमा मान्छे टिकाउनलाई।
हजुर
त्यहाँको शिक्षा जस्तो अहिले यो वर्ष हामीले प्रयोग गऱ्यौँ, एसईको एक्जाममा स्कुलहरूले धेरै विद्यार्थी फेल भयो, त्यो आंशिक परीक्षा दिन पाउँदाखेरि सहरमा दुईटा विद्यालय ल्याएर चाहिँ यहाँ कोचिङ पढाएर लाँदा त विद्यार्थी 100% पास भएपछि अब आवासीय विद्यालय भन्ने मेरो पोहोर सालदेखिको हो। पोहोर साल 2 करोड रुपियाँ पैसा थियो, त्यो पैसा प्रयोग हुन सकेन र यो वर्ष फेरि आवासीय विद्यालय 3.5 करोडमा म भवन बनाउँदैछु। 47वटा विद्यालय छन्, त्यसमध्येमा 12वटा माध्यमिक विद्यालय 12 कक्षा पढाउने विद्यालयहरू छ, 21वटा विद्यालयमा 8 कक्षासम्म पढाइ हुन्छ। म के चाहिरहेको छु भन्दा एक पालिका एक मावि आवासीय उच्च मावि, 9 कक्षादेखि गाउँमा नपढाउने, केन्द्रीकृत पढाउने, आवासीय पढाउने, 9, 10, 11, 12, 8 14 वर्षको बच्चा आउँछ, 16, 14, 15, 16, 17, 18 वर्षमा निक्लन्छ। अब +2 गरेपछि उसले खरिदारको जाँच दिन पनि पाउँछ, एबल हुन्छ नि। गाउँमा पनि तल एमजिएममा ल्याएर बोर्डिङभन्दा राम्रो बनाइरहेको छु। 6, 7, 8लाई डे बोर्डर्समा राज्यले भनेको भन्दा थप शिक्षक दिएर, विज्ञानको शिक्षक रहन्छ, विषयगत शिक्षक दिएर गुणस्तर दिने गरी शिक्षामा लगानी गरिरहेको छ। पानीहरू हामी लिफ्टिङ गरेर ल्याइरहेछौँ, 1 अर्ब आधी अर्ब पैसा लगानी गरेर पानी ल्याइरहेछौँ। बिजुलीको बिल वर्षमा 3 करोडको बिल आउँछ, 2 करोडको बिल आउँछ, जनताले पैसा तिर्न सकेका छैन। बरु ठुलो पैसा खर्च गर्ने, लिफ्टिङ गर्दा 50 करोड खर्च भएछ, 5 करोडको खर्च गर्दा माथिको मुहानको पानी आइपुग्छ, बिजुलीको बिल तिर्न नै परेन, मोटर मर्मत गर्न नै परेन। भन्दाखेरि मुहानको पानी ल्याउन दिएन भन्ने नाममा कोसीको पानी तान्यौँ होइन। भन्दाखेरि विकासको मोडल के हो भन्दाखेरि जनतालाई रिझाउन नसक्ने मोडलमा गरे हुनाले समस्या भएको। र म के गर्दैछु भन्दा शिक्षालाई आवासीय गरेर गुणस्तर दिएर त्यो प्रत्याभूति दिने, सहर जानु पर्दैन भन्न खोज्दैछु। र भिर पाखामा भूकम्पको घर त्यतै बनाए, काहीँ पानी नभएको सुक्खा ठाउँमा बसेका छ, काहीँ पानी भएको कारणले पहिरो जाने ठाउँमा छ, यस्तो अव्यवस्थित बसाइ छ। यो सबै के अरे बस्तीलाई, बसोबासलाई एउटा पालिकाभित्र 2-3 ठाउँमा आवास क्षेत्र तोक्ने, त्यहाँ स्वास्थ्य, शिक्षा सबै चिजको दिएर आवासको चाहिँ सहरको चाहिँ टाउन प्लानिङ जस्तै गाउँले टाउन प्लानिङ, कालो पत्रेर चाहिँ पुरै व्यवस्थित गर्न नसकिने सडकको सबै पूर्वाधार दिएर मान्छेलाई अब बिस्तारै राम्रो ठाउँमा एकीकृत आवासमा ल्याउने, विद्यालयहरू पनि मर्ज हुँदै जान्छ, सुरक्षा पनि सजिलोसँग दिन सकिन्छ, हरेक कुरा हुन्छ भनेर यो एकीकृत आवासको मोडलबाट लाने, मूल कुरा शिक्षामा व्यापक सुधार गर्ने र हाम्रो जहाँ बसाइ छ, जहाँ घरबास छ त्यहाँ अलिकति राम्रो जमिन, दुःख सुख घर बनाएको छ, अलिकति बारी अलिकति पाको छ, पाखाहरूमा घाँस फल्छ, बाख्रा पालन पशुपालनलाई काम लाग्छ, अलि राम्रो जमिनमा खाद्यान्न दिन फलाउने र मूलत उत्पादन चाहिँ तपाईँको पानी लाग्ने खेतमा मात्रै उत्पादन गरेर अलिक वैज्ञानिक ढङ्गले राम्रोसँग गर्यो भने सम्म जमिनको उत्पादनले हामीलाई खान पुग्छ। भिरालो जमिनमा चाहिँ हामीले फलफुल लगाउनुपर्छ। आज हामी काश्मीरबाट चाहिँ काजु ल्याएर खाइरहेछौँ, नट्सहरू ल्याएर खाइरहेछौँ, होइन र? अस्ट्रेलियाबाट चाहिँ तपाईँको खसीको मासु ल्याइरहेछौँ, सामुद्रिक मूल्यबाट चाहिँ माछा ल्याइरहेछौँ, कुलेखानी जस्तै चाहिँ अब हामी ड्यामहरू बनाउँदैछौँ। भनेपछि आफ्नै ठाउँ ठाउँको प्राकृतिक स्रोत साधनको उच्चतम उपयोग गरेर सघन रूपमा चाहिँ आवश्यकता पहिचान गरेर हामी विकेन्द्रीकरणको कुराहरू अहिले चाहिँ सङ्घीयतामा गएर अराजकता बढिरहेछ। सङ्घीयताको विरोध गर्न खोज्या होइन, अलि बढी अराजकता भएको छ। विज्ञहरूले रिसर्च गरेर सम्भाव्यता अध्ययन गरेर केन्द्रीकृत लगानी गरेर अब त्यहाँ बस्ने किसानहरूलाई चाहिँ व्यावसायिक उत्पादनमा जोडेर एउटा चरण पार गर्ने गरी जानुपर्छ भनेपछि अब मैले अघि नै रिटको कुराहरू गरेँ। यो आवास क्षेत्रमा म रिसर्चहरू गरिरहेको छु, अध्ययनहरू गरिरहेको छु, एकीकृत आवासको रूपमा लाने कोसिस गरिरहेको छु। र अहिले मान्छेहरूको चाहिँ सहकारीमा सहकारी जस्तो चिज बन्यो, तर चलाख मान्छेले पैसा जम्मा गर्न सिकाउँदै सिकाउँदै त्यसबाटै चाहिँ तपाईँको लाभ लिएर मान्छे थोरै मुठीभरका मान्छे धनी हुने अनि सेवाग्राही देखेर अपराधहरू गर्ने यो पनि चलिरहेछ। त्यसो नगरिकन नयाँ मोडलमा जो गाउँमा श्रमयोग्य चाहिँ युवाहरूलाई शिक्षा ज्ञान दिने, प्रविधि सिकाउने र मेसिनमा लगानी गरिदिने, जमिनहरू उपलब्ध गराउने। अहिले चाहिँ भूमि वर्गीकरण गर्दाखेरि मूलत आवास क्षेत्र र कृषियोग्य चोर्नु पर्ने, जहाँसम्म छ पानी लाग्ने ठाउँ छ त्यहाँ घर बनाउन सजिलो भएर त्यो सम्म जमिन जतिमा सहर बनिसक्यो। खाने चाहिँ के खाने? पहाडमा त अन्न कम फल्छ, फलफुल खाएर त पुग्दैन। फलफुल भन्ने त भिटामिन हो, कार्बोहाइड्रेट भन्ने त एनर्जी हो, शक्ति हो। आखिर त चाहियो चाहियो नि। सहर बस्नलाई चाहिँ चामल धेरै खाएर अहिले सुगर भएको छ। अझै पनि गाउँघरमा धेरै हार्डवर्क गर्ने मान्छेलाई त कार्बोहाइड्रेट चाहिन्छ होला नि। रुवान्डा र सोमालियामा त अझै पनि समस्या छ नि। त्यस कारणले गर्दा मेरो खाडीदेवी गाउँपालिकामा चाहिँ अहिले मैले जनतालाई भनिरहेको छु, राजनीतिक नेता नेतृत्वलाई भनिरहेको छु कि अब हामी पुरानो मानसिकतामा प्रत्येक मान्छे खुसी पार्ने गरी बाटो, 800 किलोमिटर बाटो छ मेरो पालिकामा, 33,000 जनसङ्ख्या छ, 19,000 मान्छे काठमाडौँ, 1300 मान्छे विदेश। गाउँमा बुढापाका, अहिले म घर दैलो चलाइरहेको छु, वृद्ध वृद्धाहरूलाई भेट्न गइरहेको छु, कोही ओछ्यानमा छ, कोही दुःख सुख गरिरहेछ, केही एउटा घरमा दुईजना बुढाबुढी प्रायः जसो भेटिन्छ, नानी केटाकेटी भेटिँदैन। अति गरिब र सहरमा टिक्न र बिक्न नसकेका, कमाउन नसकेका केही मान्छे गाउँमा भेट्यो भने बाँकी मान्छे नभेट्ने अवस्थामा छ। हामी त पदका लागि फेरि चुनाव जितेर अर्को चाहिँ उत्तराधिकारी जन्माएर यो सरकारी सुविधामा एउटा गाडी चढ्ने बनाइदिएर छोड्ने अवस्थामा गरिरहेछौँ। आमूल परिवर्तन गर्ने ठोस योजना केन्द्रले बनाउने पर्छ र म त्यहाँ प्रयत्न गरिरहेको छु, तर म अल्पमतमा छु। किन भन्दा मैले भनेको कुराहरू तत्काल भइहाल्छ भने अहिले भइहाल्दैन, त्यहाँ घर छँदैछ कसरी छोडेर मान्छे आउँछ भन्ने डिबेट गर्छ। अनि हामी देशभरका मान्छेहरू किन चाहिँ तपाईँको 30% मान्छे चाहिँ काठमाडौँमा आएर घर बनाइसके त? 3 अर्ब जनसङ्ख्या मध्येमा झन्डै झन्डै 3 अर्बमा 50 लाख चाहन्छन् भन्थ्यो। भक्तपुर पाटन जम्मालाई हिसाब गर्यो भने मलाई त लाग्छ 1 अर्ब मान्छे आइसक्यो होला।
3 करोड।
3 करोड मान्छेमा होइन, 3 करोड मान्छेमा चाहिँ अब 1 करोडै मान्छे चाहिँ यो 4 बजेभित्र आएको जस्तो देखिन्छ। अनि सुविधा सम्पन्न भएर मान्छेलाई आएको छ नि भन्दा गाउँमा पनि हामीले नयाँ सहरहरू बनाएर अवस्था दिने हो भने मान्छे आउँछन् भन्ने मलाई लाग्छ। त्यसरी म त एकीकृत आवासको मोडलको कुरा गरिरहेको छु। अब पर्यटन भनेर एउटा मन्दिरमा चाहिँ तपाईँको गजुर हालिदिने प्रस्ताव आउँछ क्या, 1 करोड 2 करोड खर्च गरेर 4 करोड खर्च गरेर जसरी साँगा भन्ज्याङमा एउटा चाहिँ व्यापारीले एउटा महादेवको स्तूप बनाइदियो, त्यति ठुलो महादेवको चाहिँ तपाईँको त्यो मूर्ति देखेपछि मान्छे फोटो खिच्न गए। पर्यटनको लागि भने त अरू टाढाका मान्छेलाई प्रभाव पार्ने गरी देखिने गरी गर्नुपर्नेमा चुक्रुक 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 कनिका छेर्यो भन्ने भाषा प्रयोग हुन्थ्यो पहिला। त्यस्तो गरेर हामीले बर्बाद गरिरहेछौँ होइन, भइरहेछ। र म खाँडादेवीमा चाहिँ एकीकृत आवास र शिक्षामा गुणस्तर दिएर कृषिमा चाहिँ तपाईँको एक खालको अब व्यवसायीकरणको कुरा छ मेरो। एकजनाले ल्याउने कुरालाई नदिने, एउटा टोलका मान्छेले मिलेर आउँछन् बरु 1 करोड लगानी गर्ने, ढ्याङ्गै लगानी गर्ने, कतिजना युवाहरू जुट्ने त ब्याङ्कले लगानी गर्छ, तपाईँ लगानी गर्नुहोस्, अर्को चाहिँ तपाईँको राज्यको तर्फबाट गाउँपालिकाले नै अनुदान दिने, यस्तो खालको मोडलको कामहरू गरेर बसेका छौँ हामी हिरण्य सर।
अझै मैले यही बिचमा एउटा प्रश्न सोध्न चाहेँ, जस्तो यो मुलुकले नै एउटा खेपिरहेको कुरो चाहिँ के छ भने सामान्य हामीले यो खालको शिक्षा दियौँ, शिक्षामा तिनवटा भेरिएसन देखेँ मैले। पहिलो पायो भने त्यो थोरै कोटा छ, जागिर खान्छ, दोस्रो पायो भने विदेश जान्छ र तेस्रो त्यो पाएन भने झुन्डेर मर्ने अवस्था छ। यो भन्नुको अर्थ भनेको म यहाँलाई अर्को हिसाबले पनि जोडौँ, जस्तो म आफै पनि म अहिले रियलाइज गर्छु, हामीले यस्तो शिक्षा पायौँ कि जाँचमा चाहिँ एकदमै डिस्टिङसन ल्यायौँ र जीवनमा फेल भयौँ। यसमा यो शिक्षाभित्रमा व्यावसायिकता जोड्ने अथवा स्कुलिङ भन्छ, जस्तो भनौँ न आर्मीबाट आएको मान्छे रहेछ भन्छ मान्छेले, जस्तो नेतृत्वबाट आएको भन्छ, त्यो भने चाहिँ स्कुलिङको कुरा गरे हो। हाम्रो स्कुलिङमा व्यावसायिक शिक्षा र बोली खाने शिक्षा भन्दा नि गरी खाने शिक्षामा हामीले कति के सोच्न सकेका छौँ अध्यक्षजी, किनभने त्यसले चाहिँ भोलि खाँडादेवीलाई सिङ्गो असर गर्छ भन्ने हिसाबले त्यो प्रभाव दिन सक्छ भन्नेमा के छ त्यसमा अध्यक्षज्यूलाई?
एकदमै एकदमै
हजुर
क्लर्क बेस एजुकेसन भन्छ।
हजुर
हामीले किन पढायो भन्दा ठुलो मान्छे हुनलाई पढायो, जान्ने हुनलाई पढायो, जागिर खानलाई पढायो, यति थियो।
हजुर
अनि बाह्रखरी पढ्ने चाहिँ के को लागि चाहिँ सचेत नागरिक हुनलाई, साक्षर हुनलाई भन्ने थियो।
हजुर हजुर
मै त्यो पुस्ताको मान्छे, तपाईँले मलाई स्मरण गराइदिनु भयो। अहिले चाहिँ कुन विषय पढाउने भन्दाखेरि चाहिँ अलिअलि रिसर्च भएको छ, फ्याट्ट बिक्सै बिक्दैन। हाम्रो पालातिर पछि गएर गाउँघरमा चाहिँ कालो छाला भएको मान्छेहरू अस्पताल स्वास्थ्य केन्द्रको डाक्टर हुने, सिएमए पढ्दा रहेछन्।
हजुर
म 54 सालमा सिएमए पढाएँ।
हजुर
राज्यले एउटा कमल थापाजी स्थानीय विकास मन्त्री हुँदा एउटा नीति आयो, प्राविधिक सहाय राख्ने, एउटा कार्यकर्तालाई प्राविधिक सहाय, एउटा साथीलाई, अर्कोलाई चाहिँ तपाईँको अहेब पढ्न पठाएर दुईवटा राखे। उनीहरूले पढेर आउँदाखेरि जागिर दिनै सकिएन, ती व्यवसाय यसोसम्म गए भन्दा अहिले विदेश पलायन, कुन मुलुकमा जाने भनेर ठ्याक्क विदेश पढ्ने भनेको विदेश जानलाई, अब छोराछोरी पढ्दा पढ्दै विदेश जानलाई, पिआर भइसकेपछि आएर यसो विवाह गरिदिने, अनि नानी पाइसकेपछि तेल भिसामा आमालाई डाकिदिने, अनि बालाई ताल पऱ्यो भने इनागुरेसन प्रोग्राममा चाहिँ तपाईँको बा पनि गएर यसो होइन छोराछोरीले कन्भोकेसनमा जाने होइन।
लाने कन्भोकेसनमा यसो हजुर
अब देशमा व्यापार गर्दा के गर्दा टिक्न सकेन भने सडकमा नोटिस तपाईँको यो के अरे त्यो आफ्नो चाहिँ एउटा नोट लेखेर आत्महत्या गरेको प्रसङ्ग पनि यहाँ आयो होइन। यो चिजमा चाहिँ अब हामीले रिसर्च बेगरको एउटा व्यवसायिक कम्पनीले चाहिँ R&D भन्छ, रिसर्च एन्ड डेभलपमेन्टको कुरा गर्छ।
डेभलपमेन्ट
आजकल पोलिटिक्समा अस्ति मैले एक दुईवटा कार्यक्रममा भने, यो रिसर्च र तपाईँको होइन गरेर काम गर्ने काम नभएको हुनाले हामीले आफ्नो माटोमा मान्छेलाई चाहिने लाउने र खाने चिज ग्रिन किन चाहियो भन्दाखेरि कज अफ अक्सिजन। पानी अलिक केही समय नपिए पनि बाँचिन्छ, खानेकुरा 7 दिन नखाए पनि बाँचिन्छ, तर within the second, within the minute मस्तिष्कमा अक्सिजन पुगेन भने त बाँचेन। That comes from the green plant. Nobody serious about the
issue.
Particular issue होइन। डेनमार्क र नर्वेले चाहिँ ग्रिनरीको कुरा गर्छ। अस्ति डेनमार्कबाट केही राजनीतिक पार्टीहरू 6वटा पार्टीहरू आउँदाखेरि एउटाले भन्दा रेड ग्रिन एलायन्स भन्छ, क्रान्तिकारीहरूले रेड भन्यो, अनि हामीले चाहिँ ग्रिन भनेर त पहेँलो र निलो भनेर 36 सालमा जन्म सङ्ग्रहमा चाहिँ देखाएको थियौँ। ग्रिन भने शान्तिको प्रति भनेको छ, न नेचरलाई भनेको रहेछ, अक्सिजन भनेर छ, जीवन भनेर छ, प्राण भनेर छ, शान्ति मात्रै भने होइन रहेछ नि त। भनेपछि त्यहाँदेखि त्यहाँसम्म जानुपर्ने कुरासँग जोड्दा आज हामीले विशुद्ध बाँच्नको लागि सामान्य गरिब खालको मान्छेले जागिरको मान्छे त बनाउने, अनि एउटा मध्यम वर्ग र उच्च वर्ग मिडिल भन्दा नि गरिबले चाहिँ जसरी पनि विदेश गएर दुई पैसा कमाउने र उच्च क्लासले पनि एकदम मोज मस्तीको लग्जरी लाइफ छ। मिडल क्लास विदेश कम रहेछ, विदेश पलायन। मेरो रिसर्चले त्यस्तो बताउँछ, राणाका छोराको लेभलको हाई क्लासका मान्छे भने विदेश छ लग्जरी सेफ लाइफको लागि, अनि गरिब बाध्यता छ, बाकसमा आएन आउला देखा जाएका कम्तीमा 2 लाख 5 लाख भने ल्याउँछु, यहाँ 5,000 7,000 10,000मा बिकेन नि भनेर मान्छे दौडेको छ। त्यस कारणले यसको लागि राज्यले तपाईँले अहिले भन्नुभयो अहिलेको बोर्डिङले सर्टिफिकेटमा A+ grading गरिदिने, किताब कण्ठ गराइदिने, तर उसले आफ्नो गाउँपालिकामा वडा अध्यक्षको नाम पनि थाहा पाउँदैन। राज्य त पोलिटिकल उसले चाहिँ गभर्न गरिरहेछ नि, गाउँपालिकामा आफ्नो वडाको वडा अध्यक्षको को छ चाहिँ उसलाई थाहा छैन, नम्बर A+ छ, ऊ के भन्छ भन्दा यहाँबाट फलानु कलेजमा पढ्छु अनि त्यो त्यही हराउँछु। हाम्रो यो लास्ट ब्याच जस्तो भयो, जति हामीले प्रडक्सन गर्छौँ त्यो जम्मै विदेश जानको लागि, एक्सपोर्टको लागि सन्तान जन्मे जस्तो भइरहेछ। यो गजबको कुरासँग जोड्दा चाहिँ आज हामीले जो जति जनशक्तिहरू छन् यिनलाई व्यावसायिक शिक्षा दिनुपर्ने भन्ने यो किन भएन भन्ने खालको तपाईँको प्रश्नको भावना मैले त्यसो खोजेँ। हामीले इन्जिनियरिङ पढाउने, जेटिए पढाउने, कृषि पढाउने भनेर कलेजहरू खोल्यौँ, त्यो पनि मान्छे बाहिर छ। किन यस्तो भइरहेछ भन्यो भने राज्यले, मैले धेरै वर्ष अगाडि भनेको थिएँ, म अध्यक्ष भइसकेपछि हामीले स्थानीय सरकारले पनि केन्द्रीय सरकारले पनि कृषिमा लगानी गर्दाखेरि उत्पादित वस्तु चाहिँ राज्यले बजारको ग्यारेन्टी भनेको किनिदिने ग्यारेन्टी गर्नुपर्छ, उचित लाभ मूल्यमा तपाईँ उत्पादन गर्नुहोस्। नेपालमा यस्तो राम्रो हावापानी छ, स्वर्ग भनेको हाम्रो देश हो नि, हाम्रा पहाडी जङ्गल त जम्मै जडीबुटी फल्ने ठाउँ हो नि त, अर्ग्यानिक उत्पादन हुने हो नि त, होइन र? हाम्रा तराईका खेतमा पनि पुरै चाहिँ पहाडबाट बगेर आएका चाहिँ पाँगा माटोहरू छन् नि। त्यस कारणले गर्दा हामीले कृषिमा खास गरी उत्पादन गरेर व्यवसायीकरण गर्ने, उत्पादित वस्तु 100% राज्यले उचित लाभ मूल्यमा किन्ने ग्यारेन्टी गऱ्यौँ भने आत्मनिर्भर मात्रै होइन, हामीले वर्ल्डभरिलाई यी वस्तुहरू एक्सपोर्ट गर्न सक्छौँ। र हामीसँग यस्तो अचम्मको क्लाइमेट छ, शरीरभित्र तापक्रम 37 डिग्री, हामीले कोट लाए नै हुन्छ नलाए नै हुन्छ, निश्चित 2-3 महिनाभन्दा बाहेक हामी आनन्दले बस्न सक्छौँ। यति राम्रो हावापानी हामीसँग छ, तपोभूमि हो यो। सारा संसारका चाहिँ अमेरिका युरोपका मान्छेहरू रिसर्चको लागि PhD गर्नलाई नेपाल आएर बस्न सक्ने अवस्था छ। यो सबैसँग जोडेर कृषिलाई व्यवसायीकरण गर्ने, राष्ट्रिय उद्योगलाई जोगाउनु पर्यो। WTO को मेम्बर र WHO को मेम्बर भएर अहिले जुन यो चाहिँ पुँजीवादी व्यवस्थाको चरम विकासले आज भर्खर क्लिन्टनले अस्तिको दिन शपथ ग्रहण गर्नुभयो, I will do this भन्छ होइन, the golden age start begins from today भन्छ। हेर्नुहोस् त कत्रो शानको हिसाबले उसले बोल्छ। आज ग्लोबलाइजेसनभित्र America is only the powerful country, उसले डिसिसन गरी सबैलाई लागु होला जस्तो भएको स्थितिमा हामी पैसाको पछाडि गुलाम भएर दौडिरहेको बेलामा चाहिँ हामीले के जोगाउनु पर्यो त भन्दा हाम्रो सानातिना घरेलु उद्योगहरू जोगाउनु पर्यो। हाम्रो नेपालमा अब बेरोजगारको समस्या छ भन्दा भन्दै नेपालमा पनि रोजगारी नपाउला जस्तो भइसक्यो। जो ब्युरोक्राट भएर कर्मचारी भएर सरकारी सेवामा गऱ्यो उसले सेवा श्रम नगरिकन पैसा लिन खोज्छ, अनि स्किल म्यान पावरहरू तुरुन्तै विदेशीले इन्टरभ्यू लिन्छ, विदेश जान्छ।
अलि अल्छी, कम क्षमता भएका यस्ता खालका मान्छेहरूको चाहिँ उपस्थिति बढ्यो भएको कारणले यो चाहिँ हामीले शिक्षालाई पनि व्यवसायीकरण गर्न नसके जस्तो भइरहेछ, होइन? अनि शिक्षा व्यवसायीकरण भन्दा पनि प्रचण्डले कृषि पढेर राजनीति गर्न आयो, अनि बाबुराम भट्टराईले इन्जिनियरिङ पढेर राजनीति गर्न आयो भनेपछि सम्भव त हुँदो रहेछ त भन्दा बेसिक एजुकेसन भनेको उसको एउटा लेभल अफ चाहिँ तपाईँको मेजर गर्ने लेभल मात्रै हो, जे पनि गर्न सक्छ। शिक्षा व्यावसायिक छ कि छैन भन्दा राज्यको पोलिसीले चाहिँ व्यवसाय गर्न सक्छ भन्ने खालको इन्भाइरोमेन्ट चाहियो। कृषिमा लगानी सुरक्षित छ भने तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ, यद्यपि तपाईँले बचत गरेको पैसा हाइड्रोको सेयर चाहिँ लगानी गर्नुभएको छ, ब्याङ्कको सेयरमा चाहिँ लगानी गर्ने इच्छुक हुनुहुन्छ, कृषिमा किन लगानी गर्नुहुन्छ, ग्यारेन्टी छैन नि।
रिस्क छ।
हो, त्यो कुराको लागि चाहिँ गभर्मेन्टले पोलिसी चाहिँ व्यवसाय गर्ने पोलिसी राम्रोसँग ल्याउने हो भने हामी सुधार गर्न सक्छौँ।
अध्यक्षज्यू, अब हामीले यसरी कुरो गर्दै गर्दाखेरि हामीले आज मूलभूत रूपमा भनौँ न मुलुकको बसाइसराई, क्लाइमेट चेन्ज लगायतको कुराको त्यसको कारण र समस्या समाधानको विषयमा पनि फलदायी छलफल भयो भन्ने लाग्छ र मलाई लाग्छ आम विश्वमा रहेका नेपालीहरूले योबाट केही न केही उहाँहरूले सन्देश अवश्य प्राप्त गर्नुहुन्छ। अब मैले अध्यक्षज्यूलाई केही सोध्न बिर्सेको अथवा नसोधेको र अध्यक्षज्यूले केही भन्नुपर्ने कुरा चाहिँ यस ब्रिफ गरिदिनु।
त्यस्तो त खास अब यो विषयसँग आज केन्द्रित हुँदा माइग्रेन्टको समस्यादेखि लिएर शिक्षा नीति चाहिँ किन चाहिँ व्यावसायिक भएन भन्ने कुरा जुन गर्नुभयो, यसमा मैले छुटेको कुरा भन्दा नि राज्यले यो सामाजिक सुरक्षा भनेर श्रम गर्न नसक्नेहरूको लागि चाहिँ हामीले सेक्योर गर्न कोसिस गऱ्यौँ।
हजुर।
अब चाहिँ हाम्रो लगानी चाहिँ बालबालिकामा भन्दा पनि युथहरूलाई स्वदेशमा राख्ने खालको प्लान बनाउनको लागि चाहिँ स्पेसली हामीले ट्रेनिङ दिने, सर्टिफिकेट आधारमा धितो नराखिकन पैसा दिने, यो जम्मै हावादारी कुराकानी गऱ्यौँ नि। अब म के भन्छु भन्दा एउटा व्यक्तिले आफ्ना छोराछोरीको लागि भएको सम्पत्तिभन्दा बढी लगानी गरेर पढाउन कोसिस गर्छ नि। अब हामीले कसैको दबावमा नपरिकन राष्ट्रिय एकता कायम गरेर यो तिनैवटा सरकार मिलेर युथहरूलाई पुरै सेक्योर ढङ्गले के विषय पढेको छ त्यही विषयमा इन्भल्भ हुने गरी कति जनशक्ति कुन विषयमा चाहिएको छ, ठिक छ विदेश पठाउने हो भने अमेरिकालाई चाहियो जनशक्ति कति, कोरियालाई चाहिएको छ जनशक्ति कति, त्यो इपिएम कि के भन्ने एउटा पढेर मात्रै जाने भन्ने कुरा गरेर भएन। यो मोडलमा जाँदा हामीसँग भएको नेचर, प्रकृतिसँग जोडेका जमिन जोगाउन कति कम्तीमा मेरो चाहना चाहिँ कपासको चाहिँ बाट बनेको म खाँडी लाउँथेँ। यो चिज नेपालीहरूले चाहिँ आफ्नै माटोमा फलेको खानेकुरा र यो खाने लाउने कुराको ग्यारेन्टी गर्न सक्यो भने भोलि यस्ता खालका ग्याजेटहरू त हामी बनाउन सक्दैनौँ, यो त पक्कै पनि खरिद गर्नुपर्छ होइन। यो टेक्नोलोजीलाई उपयोग गरेर हाम्रो युवाहरूलाई चाहिँ विदेश पलायन हुन नपर्ने, यहीँभित्र बसेर काम गर्न सक्ने गरी त्यो खालको व्यवस्थापन गर्ने कुरामा मैले अघि पनि समग्रमा भने अनि यो कुरा चाहिँ राज्यले तत्काल पोलिसी बनाउनुपर्छ। देखाउनलाई युवा परिषद गठन गरिदिने, 3 दिनको तालिम दिइदिने, एउटा सर्टिफिकेट दिने। युवा परिषदको तालिम दिनलाई चाहिँ प्रस्ताव आएको थियो, मैले त्यो पोलिसी पास गर्न खोजेको 25 जना 30 जना रहेछन् सर्टिफिकेट बोकेका। We are getting no any support from the government, then we don't want to advise to waste the others time भनेर त्यो प्रोग्राम चाहिँदैन भने मलाई होइन।
क्यान्सल गरिदिनु।
यस्तो खालको काम गरेर हुन्छ भन्दा ठोस रूपमा देश बनाउने गरी हामीले काम गर्नको लागि अब म त हुन त म आफै पनि एउटा सानो सरकारको मान्छे र नेसनल पोलिसीभित्रमा प्लानिङ कमिसनले त्यस्तो काम गर्नुपर्छ, त्यो कुरामा सन्देश जाओस् भन्ने खालको कुरा गर्न चाहन्छु। अरू थप कुरा त त्यस्तो छुट्यो भन्ने मलाई लाग्दैन, आज एउटा विषयमा केन्द्रित भइयो भन्ने लाग्यो।
आज हामीसँग रामेछाप जिल्ला स्थित खाँडादेवी गाउँपालिकाको अध्यक्ष ज्ञान कुमार श्रेष्ठज्यू आज भनौँ न एउटा काठमाडौँ आउँदै गर्दाखेरि, यो सङ्घीय सहरमा आउँदै गर्दाखेरि आफ्ना धेरै भनौँ न चाहिँ खाँडादेवीका चाहिँ धेरै एजेन्डाहरू लिएर आउँदै गर्दाखेरि पनि यसरी जुन पालिका टेलिभिजन हाम्रो फ्रन्टलाइन सोलाई चाहिँ हाम्रो आफ्नै चाहिँ भनौँ न घर दैलोमा आएर यहाँले जुन अमूल्य विचार र अमूल्य समय दिनुभयो र त्योभन्दा पनि महत्त्वपूर्ण के कुरा आयो भन्दाखेरि लिडरसिप एन्ड एक्सन र जो जो हामी जे गर्न छौँ त्यही गर्नु पर्यो। किनभने यहाँ शिक्षकले पढाउन नजान्ने सबै कुरा जान्ने बाँकी, पत्रकारले जनताले के प्रश्न चाहिँ सोध्यो भने चाहिँ जनताको प्रश्न के छ त्यो सोध्न नजान्ने, अरू कुरा सबै जान्ने भने अब लिडरसिपले लिडरसिप नजान्ने, अरू सबै जान्ने भन्ने यो परिस्थितिको बिचमा हामी जो जो जे गर्छौँ हाम्रो आफ्नो कर्तव्य अधिकार लगायत सम्पूर्ण कुरामा हामी केन्द्रित हौँ र त्यसो गर्दै गर्दाखेरि मुलुकले एउटा चाहिँ साँच्चै निकास पाउँछ भन्ने चाहिँ जुन अमूल्य विचार यहाँले दिनुभयो, यसको लागि चाहिँ हामी पालिका टेलिभिजनको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
पालिका टेलिभिजन र यो फ्रन्टलाइन सो र हिरण्यजी जसले एउटा महत्त्वपूर्ण मलाई प्रश्न गरिदिनु भयो र मेरो आफ्ना दृष्टिकोण राख्ने अवसर पाएँ र यसले पक्कै पनि एउटा चाहिँ सहयोग गर्छ, एउटा उत्प्रेरणा जगाउँछ भन्ने विश्वास गरेको छु। धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद सरलाई पनि हामी दिन सक्छौँ ताकि यो विषयले एउटा राष्ट्रिय रूपमा यो विषय चाहिँ एउटा तरङ्गको रूपमा आओस्, यो विषय सबैबाट सोचियोस् ताकि यसले मुलुकको एउटा निकास र विकासको लागि यसले मद्दत गर्छ भन्ने लाग्छ। र यहाँले जुन खालको चाहिँ दिनुभयो यसले सिङ्गो 753लाई नै केही न केही घचघच्याउन सक्छ भन्ने विश्वासको साथ यो फ्रन्टलाइन सोलाई म यहीँ अन्त्य गर्छु र यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद सर। हस्, हस्।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven and European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.